नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। र धेरै साथीहरू यतिखेर घरमै हुनुहुन्छ क्वारेन्टाइनमा। यो समय मलाई ब्युटीसँग रिलेटेड भिडियो बनाउन मलाई मन छैन भनेर मैले तपाईँलाई पहिलादेखि रिक्वेस्ट गरिरहेको थिएँ र यो भिडियो मैले नबनाम भन्दा पनि यहाँहरूको एकदम धेरै रिक्वेस्ट आइरहेछ। त्यो कारणले भरेको एउटा भिडियो म यहाँलाई ब्युटीसँग रिलेटेड भिडियो अपलोड गर्नेछु। आज भने म तपाईँलाई घरमै बस्नु भएको छ, कतिपयलाई दाद, एलर्जी, एक्जिमाहरूको समस्या हुन्छ, चिलाउनेहरू तपाईँलाई विभिन्न समस्याहरू देखा पर्छ र जतिसुकै पुरानो दाद भए पनि एलर्जीहरू छ भने तपाईँले के गर्न सक्नुहुन्छ घरमै? म तपाईँलाई एलर्जीका केही टिप्सहरू दिनेछु भने तपाईँको दादहरूको लागि, एक्जिमाहरूको लागि एउटा रेसिपी यहाँलाई म बनाएर देखाउनेछु। Welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत। र यो समय मैले पहिल्यैदेखि भन्दै आएको छु, हामी सबैले धैर्य धारण गर्ने अनि एकतामा बाँधिने समय रहेको छ। सो यो समय एकअर्काको खिसीटुरी गरेर कुरा काटेर केही पनि हुने रहेन रहेछ भनेर हामीले बुझिसकेका छौँ होइन। विश्वमा कोरोना भाइरसले हामी सबैलाई यति धेरै त्रसित बनाएको छ कि मर्दा न जन्ती, सरी, नमर्दा मलामी न बाँच्दा जन्ती टाइपको भइरहेछ। यतिखेर हामी चाहिँ इभन डेथ हुने हो भने पनि, मर्ने हो भने पनि हामीलाई न जलाउने कोही हुनेछन्, न आफन्त रुने कोही हुनेछन्। यो समय हाम्रो लागि साँच्चीकै के भनेर त्यही टाइपको समय रहेको छ होइन। तर यसमा सबैभन्दा मेन शक्ति भनेको यहाँले मजबुत हुनु हो। हिजो मलाई एकजना साथीको स्ट्याटस देखाएको थिएँ, हाम्रो भद्रपुरको साथीले चाहिँ उहाँको बुबा र दाजु दुवैजनालाई आइसोलेसनमा राखिएको छ र आफ्नो पनि सानो नानी भएकोले 2 महिनाको नानी उहाँहरूलाई पनि क्वारेन्टाइनमा राखिएको खबर जुन सुनाउनु भयो, साँच्चीकै धेरै दुःख लागेको छ। र उहाँलाई मैले सक्ने इन्साइट केही हेल्पहरू गरेँ र हामी सबैले यो समय एकअर्कालाई खोजी खोजी आफूले गर्न सक्ने सहयोगहरू चाहिँ गर्ने समय रहेको छ। र आउनुहोस्, मैले दाँत एलर्जीको कुरा गर्दै थिएँ। दाँत, एक्जिमा, एलर्जीले सबैलाई सताउने गर्छ र यो समय तपाईँलाई एलर्जीको समस्या छ भने यहाँले तपाईँको स्किनमा, बडीमा कहाँ एलर्जी छ घरमा यहाँले निम पत्ता र तुलसी महारानी जुन हुन्छ, निम पत्ता र तुलसी महारानीलाई पकाएर तपाईँले तपाईँको आफ्नो दाँत एलर्जी भएको ठाउँमा राम्रोसँग सफा गर्नुभयो भने तपाईँलाई त्यो समस्याबाट छुटकारा पाउन सक्नुहुन्छ। र तपाईँले शरीरमा केही समस्या नभए पनि हप्तामा एकचोटि निम र नुनले नुहाउनु चाहिँ शरीरको लागि एकदम धेरै राम्रो हुन्छ र यसले स्फूर्त पनि हुन्छ तपाईँलाई, साथमा एलर्जीको समस्या जति छ त्यसलाई पनि निराकरण गर्ने काम चाहिँ गर्छ। र अर्को कुरा भनेको तपाईँको एलर्जी त्यस्तै चिलाउने केही समस्या छ भने तपाईँले जहिले पनि सुक्खा राख्नुपर्छ शरीरलाई, मतलब धोएर हामी नुहाइधुवाइ गर्छौँ अनि चिसै कपडा लगाइदिन्छौँ अथवा हाम्रो प्राइभेट एरियाहरू जहाँ हुन्छ त्यहाँ त हामीले चिसो राख्ने हुँदैन, सुतीको कपडाले पुस्नुपर्छ, नत्र गोप्य ठाउँमा तपाईँको दाँत एलर्जी हुने सम्भावना अझ धेरै रहने गर्छ। त्यही भएर गोप्य अङ्ग नुहाइसकेपछि जहिले पनि सफा सुती कपडाले पुस्ने, त्यसपछि मोइस्चराइजिङ अथवा नरिवलको तेल लगाउनु बेटर हुन्छ यहाँको लागि। यी सामान्य कुराहरू भए। तपाईँलाई एलर्जीको समस्या छ भने निमको पेस्ट, अलिकति पुदिना, अलिकति तुलसी, निम र पुदिनाको पेस्ट अथवा पुदिना छोडिदिनुहोस्, निम र तुलसीको पेस्ट तपाईँले दहीसँग र अलिकति बेसारसँग मिसाएर पुरा स्किनमा लाउनुभयो। कसै कसैलाई फेरि बेसारले पनि एलर्जी हुन्छ, कसैलाई टमाटरको पनि एलर्जी हुन्छ, कसैलाई आलुको पनि एलर्जी हुन्छ। त्यसैले आफूलाई एलर्जी हुने केही चिज छ भने त्यसलाई स्किप गर्न सक्नुहुन्छ। र तपाईँले निम, अलिकति तुलसी र थोरै बेसार दहीमा अथवा एलोभेरा जेलमा मिसाएर पुरा फेसमा प्याक बनाएर लाउनु भयो, 20 मिनट्सपछि सफा पानीले वास गरेर मोइस्चराइजिङ क्रिम लाउनु भयो भने यहाँलाई एलर्जीको समस्याबाट छुटकारा मिल्छ। र राति सुत्दा जहिले पनि नरिवलको तेल लाएर सुत्नुहोला। कतिपय साथीहरूलाई मैले सनस्क्रिनको पनि एलर्जी देखाएको छु र मोइस्चराइजिङ क्रिमहरूको पनि एलर्जी देखाएको छु। र यदि तपाईँलाई त्यस्तो सनस्क्रिनहरूको एलर्जी छ भने त्यो आफूले थाहा पाएर आफ्नो कुनै ठाउँमा कुनै स्किनमा अलिकति लगाएर त्यसले आफूलाई एलर्जी हुन्छ कि हुँदैन त्यो चाहिँ थाहा पाउनु यहाँलाई राम्रो हुन्छ। र यो रह्यो एलर्जीको कुरा। र अब म विशेष जुन आज भिडियो बनाउँदैछु दाँतको, जुन वर्षौँसम्म निको हुँदैन, दाँत विभिन्न कारणले आउने गर्छ, सरसफाइको कमी भयो भने पनि आउँछ, सरुवा रोग पनि हो, कतिको छ भने परिवारमा सरुवा पनि हुन्छ होइन। अनि तपाईँको खानपानको ब्यालेन्स नमिल्दा अथवा विरुद्ध आहारको सेवन गर्दा दाँत एलर्जी दुबीहरू आउने गर्छ। तपाईँले नुनसँग दुध खाइदिनु भयो अथवा अर्को चिजसँग अर्को चिज खाइदिनु भयो, जुन एकअर्काका चाहिँ छुट्टा छुट्टै भनौँ न, एकअर्कासँग मिल्दैनन् ती चिजहरू खाइदिनु भयो भने तपाईँलाई दाँतको एलर्जीको एक्जिमाको समस्याहरू आउने गर्छ र एक्जिमा एकदम धेरै गाह्रो हुन्छ। त्यही भएर तपाईँले खानेकुरामा विशेष ब्यालेन्स गर्नुपर्ने हुन्छ। हामी योसँग यो खुवाइदियौँ। हिजो एकजना साथीले स्ट्याटस लेखिरहनु भएको थियो, मेरो नानीलाई दुध हालेर पकाएको भातमा नुन हाल्न मिल्छ कि मिल्दैन। हामी यति धेरै अनपढ पनि नबनौँ, दुध र नुन त्यसरी मिसाएर खुवाउनु मिल्दैन। र यो भयो, यसका कारणले तपाईँको दाँतहरू आउने गर्छ, एलर्जीहरू हुने गर्छ, पसिनाको कारण पनि हुन्छ। मैले भने अघि नै गोप्य अङ्गमा धेरै पानीहरू जम्यो अथवा फोहोर भयो भने पनि हुने गर्छ। र यसको समाधानतिर म आज लाग्दैछु र यसलाई तपाईँले घरमै बसेर कसरी सल्भ गर्ने। यो समय तपाईँ बजार जान औषधि लिन भन्दा पनि सामान्य कुराहरूलाई घरमै बसेर सल्भ गर्न सिक्नुहोस्, मेरो अभिप्राय रहेको छ। र यसको लागि म सबैभन्दा पहिले लिँदैछु कपुर। यसलाई खाने कपुर भनिन्छ। फेरि तपाईँले सोध्नुहुन्छ यो कहाँ पाउँछु, यो पूजा गर्दा पनि प्रयोग गरिन्छ। यसलाई सजिलै तपाईँले हातैले यसरी धुलो बनाउन सक्नुहुन्छ। यो सजिलै हेर्नुहोस्, सजिलै हातले धुलो हुन्छ, अर्को कपुर जस्तो होइन। यसलाई खाने कपुर वा जलाउने कपुर पनि भनिन्छ। यसलाई घरमा जलाउनको लागि अथवा भगवान्लाई धूप देखाउनको लागि पनि यो कपुर चाहिँ हामी प्रयोग गर्ने गर्छौँ। र यो कपुर यसरी लिनुहोस् अनि यो कपुरमा हजुरले के गर्नुहोस्, थोरै एलोभेराको जेल राखिदिनुहोस्। एलोभेरा जेल दाद, एलर्जी, एक्जिमा सबैको लागि एकदमै धेरै राम्रो हुन्छ है। यसरी यसले त सेनिटाइजरको पनि काम गर्छ, तपाईँको ब्याक्टेरियाहरूलाई पनि मार्ने काम गर्छ। र यो थोरै मात्रामा हजुरले यसरी यो एलोभेराको जेल र कपुर। अब तपाईँले यसमा के राख्न सक्नुहुन्छ, एक पोटी लसुनलाई कुटेर लसुनको पोटी जुन हुन्छ त्यसलाई राख्न सक्नुहुन्छ। थोरै लसुनको जुन पोटी हजुरले कुट्नु भएको छ त्यसलाई हजुरले लिएर यसरी यसमै मिक्स गर्न सक्नुहुन्छ। र लसुनको पोटी यसरी यसमै अथवा त्यसको रस निकाल्नु भएको छ भने त्यसको रस यसरी मिक्स गरिदिनुहोस्। एलोभेरा जेल, लसुनको पोटी, अथवा तपाईँले स्किप पनि गरिदिन सक्नुहुन्छ त्यसलाई। कपुर लगाएको बेलामा लसुन नलाउन पनि सक्नुहुन्छ, किनकि दुवैले तपाईँलाई पोल्ने काम गर्छ। र अब यसमा हामी थोरै के राखिदिन्छौँ, निमको धुलो। निमलाई एलर्जीको राजा मानिन्छ। निम र तुलसीको धुलो हजुरले राख्न सक्नुहुन्छ। यो खोलेकै थिइनँ मैले, कस्तो साह्रो रहेछ। यसरी निमको धुलो लिनुहोस्। यसमा हामीले राख्यौँ लसुन, स्किप गरिदिनुहोस्, तपाईँ लसुन पनि हाल्नुहोस्। लसुन, त्यस्तै गरेर एउटा कपुर, त्यस्तै गरेर अलिकति निम, थोरै एलोभेराको जेल हामीले यसरी राख्यौँ। अब यसमा हामी के राख्दैछौँ, थोरै राखिदिनुहोस् हजुरले कागती अथवा लेमन हजुरले यसमा राखिदिनुहोस् यसरी कागती, अथवा कागतीले पहिल्यै मसाज गर्न पनि सक्नुहुन्छ हजुरले। र छ भने थोरै तिलको तेल राखिदिनुहोस्, छैन भने यसलाई स्किप गरिदिनुहोस्, नभए पनि हुन्छ है। कपुर, यसमा तिलको तेल 2-3 थोपा जति हजुरले राखिदिनुहोस्, छ भने, छैन भने छोडिदिनुहोस्। अब तपाईँको जहाँ दाँत छ, दाँत एलर्जी जहाँ छ त्यहाँ हजुरले यसरी यो लिनुहोस् कागतीको टुक्रा र पहिला यसरी मजाले एकैछिन यसरी मसाज गरिदिनुहोस्। जहाँ तपाईँको एलर्जी एरिया छ त्यहाँ हजुरले यसरी मसाज गरिदिनुहोस्।
He has lost his mind.
यसरी मसाज गरिसकेपछि
Everywhere and talks no sense.
यसलाई हजुरले पुस्न सक्नुहुन्छ अथवा यतिकै यो जब सुक्छ कागतीले मजाले मसाज गरिसकेपछि तपाईँको ब्याक्टेरियाहरू पनि सलबलाउँछ त्यहाँबाट। र तपाईँले जुन कपुर, त्यस्तै गरेर तुलसी छ भने तुलसी पनि हालिदिनुहोस्। मैले भने लसुन हाल्यौँ हामीले, कपुर, तिलको तेल हाल्यौँ, त्यसपछि निम अनि एलोभेरा जेलको जुन सम्मिश्रण छ त्यो तपाईँको दाँत भएको ठाउँमा यसरी
We all have to find out how much truth does the story of Dugga Baka hold. We will start questioning the villagers tomorrow itself.
जहाँ दाँत छ, जहाँ एलर्जी छ यसरी राखिदिनुहोस्। सिसिटिभी बन्द गरेर
Excuse me, would you please tell us something about Dugga Baka?
यसरी दाँत भएको ठाउँमा मजाले
But wait!
राखिदिनुहोस्
Do you know anything about Dugga Baka?
र यसलाई बाक्लो लेप लगाएर तपाईँले 2 घन्टासम्म आफ्नो दाँत भएको एरियामा यसरी छोडिदिनुहोस्। यो लेप लगाएर बाक्लो बनाउनुहोस्, लेप चाहिँ बग्ने खालको नबनाउनुहोस्। र यसरी हजुरले यसलाई 2 घन्टासम्म छोडिदिनुहोस् लगाएर।
र 2 घन्टापछि चिसो पानीले यसलाई सफा गरेर यसमा हजुरले चाहिँ नरिवलको तेलले मसाज गरिदिनुहोस्। र यो क्रम तपाईँले 7 डेज गर्नुभयो भने तपाईँको शरीरमा जुन दाँतको समस्या छ, एलर्जीको समस्या छ, एक्जिमाहरूको समस्या छ, अलिक जटिल समस्या, त्यो चाहिँ पूर्ण रूपमा निको भएर जान्छ र यसलाई तपाईँले रेगुलर गर्न सक्नुहुन्छ। र यसलाई फेसमा लाउने काम चाहिँ नगर्नुहोला। तपाईँको अनुहारमा समस्या छ भने, किनकि कपुरलाई यसरी अनुहारमा लगाउन मिल्दैन है। कपुर तपाईँलाई एप्पल साइडर भिनेगरले पनि सफा गर्न सक्नुहुन्छ। तपाईँसँग एप्पल साइडर भिनेगर छ भने एप्पल साइडर भिनेगरलाई तपाईँले दाँतमा लगाउनु भयो भने त्यो दाँतहरू निको हुन्छ, तर फेसमा झुकेर पनि नलाउनु होला। झन् यसरी कागती कपुरहरू फेसमा डाइरेक्ट लाउँदा यसले फेसलाई जलाउने काम गर्छ। र यो एलर्जी चाहिँ तपाईँको शरीरको दाँत, एलर्जी, एक्जिमा जुन शरीरको भित्री भागमा छ अथवा प्राइभेट एरियामा पनि अलिकति जोगाउनुपर्छ, हात खुट्टामा हुन्छ, घाँटीमा हुन्छ, यस्तो ठाउँमा यसलाई लगाएर छोड्नुपर्ने हुन्छ। र फेसको लागि मैले अघि भने निम तुलसी एलोभेरा जेलसँग मिसाएर अथवा बेसार निम तुलसी एलोभेरा जेल अथवा दही यीसँग मिसाएर पुरा फेसमा लगाएर 30 मिनट राखेर सफा पानीले धुने अनि राति नरिवलको तेल लाएर सुत्ने। यो चाहिँ तपाईँको फेसको एलर्जीको लागि काम गर्छ। तर तपाईँको बडीमा दाँत छ, एक्जिमा छ भने त त्यस्तो चिजले निको हुँदैन। त्यसको लागि हजुरले कपुर, लसुन अनि तिलको तेल, त्यस्तै गरेर लेमन यसरी मिसाएर जुन मैले बनाएँ यसरी लगाएर यो लेपलाई 2 घन्टासम्म छोडिदिएर त्यसपछि सफा पानीले धुने। धोइसकेपछि चिसो नराख्ने, सफा रुमालले सट्ट सफा गरेर नरिवलको तेल लाएर सुत्नुहोस्। त्यसो गर्नुभएको खण्डमा तपाईँको जुन दाँत, एलर्जी, एक्जिमाको जुन समस्या छ, हजुरलाई म यो देखाउँदैछु। यसको यो जुन समस्या छ यो चाहिँ निराकरण भएर जानेछ। यसरी बाक्लो लेप लगाएर यसलाई 2 आवर्ससम्म छोड्नुहोला। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनुहोस्। मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यो समय आफ्नो ख्याल राख्ने हो, आफ्नो ख्याल गर्नुहोला। Take care, bye bye.